यो आन्दोलनले एउटा परिवर्तन ल्याइ छाड्छ। अब यो देशमा यो युवाले सब थोक माग्नुपर्छ। अब अभिव्यक्तिको अधिकार मात्र होइन।
एकछिन, हाम्रो बीच यहाँ नगर प्रमुख मेयर हर्क साम्पाङज्यूको उपस्थिति भइसकेको छ। मेयर हर्क साम्पाङलाई जोरदार र यी धरानमा एमालेमा र कङ्ग्रेसका जति पनि छोरीहरू, तिम्रो भनेको नागरिक होइन, यो नेपालको तास हो, तिम्रो होलीको तास हो, एउटा कुरा याद राख, यो सबै तास हो। पुस्ताले मागेको छ हर्क साम्पाङको नेतृत्व। हर्क साम्पाङज्यूको यहाँ उपस्थिति भइसकेको छ। तपाईँ कृपा गरी हाम्रो स्वतन्त्र नागरिक समाजको जति पनि भोलिन्टियर हुन्छ, कृपा गरी शान्तिपूर्वक हाम्रो आन्दोलन रहेछ। प्लिज हाम्रो स्वतन्त्र नागरिक समाजको जति पनि भोलिन्टियर छ, कृपा गरी तपाईँहरूले यता अलिकति भोलिन्टियर सबै साथीभाइले यहाँ घेरा लाउनु होला।
दर्शक महानुभावहरू, अहिले यो आन्दोलनमा सम्बोधन गर्नको लागि मेयर हर्क साम्पाङ पनि भानुचोकमा आइपुगिसक्नु भएको अवस्था छ। धरानको जेनजी पुस्ताको आन्दोलनलाई आज स्वतन्त्र नागरिक समाजले लिड गरिरहेको छ र अहिले दिउँसो भएको यो कार्यक्रममा मेयर हर्क साम्पाङज्यू पनि सम्बोधन गर्न आइपुगिसक्नु भएको छ।
साथीहरू पनि अलिकति ब्याक सर्दिनु होला, अलिकति ब्याक सर्दिउँ न है सबैजना।
सबैजना देशको लागि एक ठाउँ हुनुपर्छ। हाम्रो म धेरै नबोलिकन आफ्नो हर्क साम्पाङ मेयरज्यूलाई बोल्नलाई दुई शब्द, आफ्नो दुई शब्द टुङ्ग्याउँछु। भ्रष्टाचारको विरुद्धमा हामी सब एकजुट हुनुपर्छ। धन्यवाद।
धन्यवाद छ सम्पूर्ण तमाम विद्यार्थी युवाहरूलाई हार्दिक सलाम छ मेरो। यो देशमा सधैँभरि पब्लिकले दुःख पाइराख्नुपर्ने, जनताले दुःख पाइराख्नुपर्ने यो सिलसिलाको अन्त्य गर्नुपर्छ। अब म आज यहाँ भाषण गर्न आएको होइन, म यहाँ तपाईँहरूसँग म छु भन्नको लागि म आएको हो। म तपाईँहरूसँग छु, म तपाईँहरूसँग छु। आदरणीय विद्यार्थी युवा, यो जुन तपाईँहरूले उठाउनु भएको जुन ऐतिहासिक आन्दोलन छ, यो आन्दोलनले एउटा परिवर्तन ल्याइ छाड्छ, ल्याइ छाड्छ यो परिवर्तन। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु जो हिजो शहादत प्राप्त गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई, जो चाहिँ कलेजको युनिफर्ममा, स्कुलको युनिफर्ममा यो देशमा सरकारले चालेको निरङ्कुश कदमको विरुद्धमा असन्तुष्टि जाहेर गर्दाखेरि विदेशी दुश्मनलाई जस्तो गरेर छानी छानी गोली ठोकेर मारिएको छ, त्यसको घोर विरोध गर्छु म।
जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन।
युवालाई गोली ठोकेर कुन देशको कल्पना गरेको यो देशको नेताहरूले? देशको भविष्य भनेर दिनरात दुःख गर्ने मान्छे हो म, तर देशको भविष्य भनेको युवा नै होला नि त। अनि युवालाई त सबैलाई तपाईँको चाहिँ छानी छानी गोली ठोक्ने किसिमको नीति लिएर कुन चाहिँ देशको भविष्यको लागि यो सरकारले सोचिरहेको छ? म आज प्रश्न गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि तमाम विद्यार्थी भाइ बहिनीहरू, धन्यवाद दिन चाहन्छु म यहाँहरूलाई, धन्यवाद दिन चाहन्छु। अब हामी यो त्यो भनेर तपाईँको चाहिँ फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ, जुटेर अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र यो जेनजीको आन्दोलन जुन छ, यो ऐतिहासिक आन्दोलन, अत्यन्तै तपाईँको चाहिँ क्रान्तिकारी आन्दोलन। यो आन्दोलनले तय गरोस् यो देशलाई कता लाने हो भन्ने कुरा। कुनै एउटा व्यक्तिले उसको चाहिँ विचारमा यो देशलाई डोर्याउनु हुँदैन। युवा पुस्ताले यो देशलाई जता डोर्याउन चाहेको छ त्यता डोर्याउनुपर्छ यो देश। दुःख लाग्छ बडो, यो देशमा युवाले अवसरको लागि कहिले पनि तपाईँको छैन सरकारलाई भनेन। खाडीमा गएर दुःख गर्यो उसले, अनेक परीको छैन विदेशमा गएर छैन दुःख गरेर उसले आफ्नो पेट पाल्यो, देश पाल्यो। तर अभिव्यक्तिको स्वतन्त्रता भनेको बोल्न पाउने अधिकार ग्यारेन्टी होस् भन्दाखेरि मर्नुपर्ने। अब यो देशमा यो युवाले सब थोक माग्नुपर्छ। अब अभिव्यक्तिको अधिकार मात्रै होइन, सामाजिक सञ्जालमाथि यो मास मिडियामाथि गरेको प्रतिबन्ध हटाउने मात्रै कुरा होइन। अब यो देशमा युवाले सब थोक माग्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई यो न्यायोचित, अत्यन्तै न्यायोचित आन्दोलनमा साहस देखाउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र युवा पुस्ता लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो आन्दोलनले एउटा निकास लिएर मात्रै, निकालेर मात्रै यो आन्दोलन बिसाउँछ, मैले बुझेको त्यो छु। यसले एउटा तपाईँको छैन होइन, एउटा गन्तव्यमा यो देशलाई पुर्याउनुपर्छ। म फेरि पनि भन्न चाहन्छु, यहाँहरूको अघिल्तिर म आएर धरानको एउटा प्रमुखको नाताले होइन, म यहाँ आएर बोलिरहेको भन्दा पनि तपाईँ जस्तै एउटा न्याय पाउन चाहने एउटा अभियन्ताको रूपमा म आज यहाँ बोल्न आएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। मैले अघि भने म यहाँ ठुलो भाषण गरेर यो मासको सेन्टिमेन्ट मैले लैजाउँ भनेर आएको होइन। मैले अघि भने यो देश कसको हातमा जिम्मा दिनुपर्ने हो? यही युवाले निर्णय गर्नुपर्छ, यो देश कहाँ लानुपर्ने हो यही युवाले निर्णय गर्नुपर्छ। तपाईँहरू भनेको तपाईँको चाहिँ नि अब Generation Z. Generation Z means the most educated, the most energetic youth of the nation. You have to decide, you will have to decide. म तपाईँहरू सँगै छु भन्नलाई आएको हुँ। यहाँहरू सबैको आन्दोलनको यो सक्रियता, यो साहसप्रति हार्दिक नमन व्यक्त गर्दै मेरो दुई शब्द यही राख्दछु। नमस्कार छ। जय देश, जय नेपाल।
दर्शक महानुभावहरू, मेयर हर्क साम्पाङले यो आजको जेनजीको यो आन्दोलनमा समर्थन ऐक्यबद्धता जनाउँदै सम्बोधन गरिसक्नु भएको छ र बृहत यहाँनिर चाहिँ उपस्थिति युवा पुस्ताहरूको, जेनजी पुस्ताको। मेयर हर्क साम्पाङले युवाले अब नेतृत्व लिनुपर्छ र यो परिवर्तन अब युवाहरूको यो आन्दोलनले ल्याउँछ भनेर भनिसक्नु भएको छ। म निस्केँ ल। आमामामा, दर्शक महानुभाव, एकदम खचाखच युवाहरूको यहाँ उपस्थिति र धरानको आज भानुचोकको अवस्था यस्तो छ अहिले। मेयर हर्क साम्पाङले यो आन्दोलनमा, युवाहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएर उहाँ जाँदै हुनुहुन्छ र एकदमै आज भानुचोक एकदमै आन्दोलनमय छ। जेनजी पुस्ताको आन्दोलनले भानुचोक ठप्प छ। आज पनि भानुचोक कब्जा गरिएको अवस्था यो आन्दोलन प्रदर्शनको कारणले गर्दाखेरि र कुनै पनि यातायातका सवारी साधनहरू गुडेका छैनन्, बजारहरू पनि बन्द छ स्वतःस्फूर्त रूपमा र मेयर हर्क साम्पाङ अहिले फर्किँदै हुनुहुन्छ। के छ तपाईँको पनि आन्दोलनमा ऐक्यबद्धता?
छ एकदम यो मनैदेखि छ।
हजुर,
अलिकति अब झन् हिजो जुन चाहिँ घटना घट्यो होइन, एकदम दुःखद घटना, सारा नेपाली रोएको छ, यो देश रोएको छ।
अह हजुर, अह
तर रोएको छ भन्दैमा हामी चुप लागेर बस्नु हुँदैन। अब पक्कै पनि एउटा परिवर्तनको लागि आगो बलिसकेको छ, यसलाई चाहिँ हामीले निप्न दिनु हुँदैन होइन।
अह अह
एउटा उद्देश्य प्राप्ति नभइन्जेलसम्म सम्पूर्ण देशभरिका युवाहरूलाई एक हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र जुन चाहिँ अब हाम्रो यो प्रहरी दमन भएको छ होइन, सरकारले तपाईँलाई गोली चलाउने आदेश दियो भन्दैमा ताकि ताकि विद्यार्थीको छातीमा गोली चलाउने त्यो आदेश चाहिँ पक्कै दिएको थिएन होला क्या। त्यो गोलीलाई चाहिँ हवाई फायरिङ गर्न सकिन्थ्यो होला अथवा अरू कतै हान्न सकिन्थ्यो होला, तर तिनीहरूले ताकि ताकि दिमागको यो छल्नी हुने गरी हार्नेको छ यार। त्यस्तो दुःखदायी, यस्तो पीडादायी अवस्था हामीले हिजो देख्यौँ। म रोएको छु, निन्द्रा लागेन मलाई साँच्चै भन्नुपर्दा त्यो हिजोको जुन चाहिँ दृश्य थियो। र म यो नालायक सरकार यो हत्यारा सरकार जुन चाहिँ छ केपी ओली सरकारको विरुद्धमा म एकबद्धता जनाउँछु। र मलाई साँच्चै नै एकदम धेरै आक्रोशित भएको छु म मेरो व्यक्तिगत तर्फबाट, त्यो सम्पूर्ण युवाहरूको तर्फबाट पनि हो। किनभने जुन चाहिँ एउटा भविष्य भएको युवाहरू यो देशको अनि तपाईँको विद्यार्थी युनिफर्ममा कलेज पोसाकमा गएको छ, विद्यार्थी युनिफर्म लगाएर ब्यागमा किताब कपी कलम बोकेर त्यस्तो अवस्थामा मर्न परिरहेको छ यो देशको युवाहरू। भविष्य खोज्नको लागि निस्केको युवाहरू, भविष्य हाम्रो देशको अन्धकार पारेका युवाहरूले गोली ताकी ताकी मार्ने साहस गरेको छ। यो विषयमा म एकदम घोर भर्सना गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो रसिक थेबे। र यता यो लोकतान्त्रिक चौतारीतर्फ बृहत प्रदर्शन आज धरानको राष्ट्रिय झन्डा पनि छ, हामीले देखिरहेका छौँ। र यहाँ केपी ओली, प्रधानमन्त्री केपी ओली विरुद्ध नारा गुन्जिरहेको अवस्था छ। धरानमा एकदम व्यापक रूपमा आज बिहानदेखि नै प्रदर्शन निरन्तर भइरहेको छ। दर्शक महानुभावहरू, ल, देशव्यापी रूपमा आन्दोलन छ। हिजो जो जसले जेन जी आन्दोलनमा आफ्नो ज्यान गुमाउनु भयो उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन मेरो व्यक्तिगत तर्फबाट र समग्र क्लिक धरान मिडिया प्रालीको तर्फबाट पनि। र यहाँ हाम्रो याइखाको अध्यक्ष राजेन्द्र राई राष्ट्रिय झन्डासहित
जेनजीको पुस्ताको बुवाहरू पनि सडकमा उत्र्यौँ।
ऐक्यबद्धता हो, छोराछोरीको आन्दोलनमा ऐक्यबद्धता,
भ्रष्टाचार व्यथितिको विरुद्धमा ऐक्यबद्धता।
ऐक्यबद्धता,
किनकि हामीले त बोल्नु सकिन हाम्रो छोराछोरीले त बोल्यो नि त, होइन?
हजुर, राजनीतिक
भ्रष्टाचार, होइन, करप्सनको विरुद्धमा जुन हाम्रो छोराछोरी पुस्ताले गर्यो त्यसको पक्षमा, हाम्रो छोराछोरीको पक्षमा हामी पनि ढाल भएर उत्र्यौँ।
हस्, धन्यवाद। काठमाडौँमा त नेताहरूको घर निवास लक्षित गरेर पनि आक्रमणहरू भइरहेछ। यो परिस्थितिको जिम्मेवारी कसलाई ठान्नुहुन्छ?
यो जिम्मेवारीमा सबैभन्दा अलिकति बढी शीर्षस्थ नेता, मुख्य कुरा त अहिले सरकार हो, त्यस पछाडि शीर्षस्थ नेताहरू हो।
हजुर,
नेपाली समाजमा अहिले बढ्दै गएको तपाईँको असन्तुष्टि, बेरोजगार लगायतका यो थुप्रै कारणहरूले गर्दाखेरि यो असन्तुष्टि भइरहेछ। कम्तीमा अहिले पछिल्लो समयमा हेर्दा हेर्दै के देखिन्छ भने हरेक ठाउँमा करप्सन, भ्रष्टाचार, व्यतिथि अनि तपाईँको नियुक्ति, सरकारी पोलिटिकल नियुक्तिदेखि लिएर विभिन्न आयोगहरूमा आफन्त, नातागोता अनि यो बलात्कारी, भ्रष्टाचारीहरूलाई मात्रै यो काखी च्याप्नुको कारणले यो स्थिति आइरहेछ।
भागभन्डा।
कम्तीमा यो लेभलको मान्छेहरूले आफ्नो असन्तुष्टि फेसबुकमा पोख्ने काम मात्रै गरेको थियो, तर यसरी सडकमा पोखिने काम गरेको थिएन। यो परिणाम र यो स्थिति आउँछ भनेर जो नेतृत्वमा बस्ने मान्छे हो उनीहरूले सोचेका थिएन। यो ठुलो गल्ती गर्यो। र हिजो जसरी शाही शासनकालमा चाहिँ तपाईँको सेना राखेर चाहिँ पत्रिका अफिसमा पत्रकारहरूलाई न्युजहरू सेन्सर गरेर राति नै पत्रकारहरूलाई चाहिँ अपहरण गर्ने, जनतालाई 5 जनाभन्दा बढी भेला हुन नदिने जुन परिस्थिति थियो अहिले पनि सेम भयो क्या। त्यसले गर्दा अहिले यो जनताहरूले चाहिँ यो संसारबाट चाहिँ यो जनताहरूले यो फ्याँक्न सकेन। अब तपाईँको संसार आज एउटा घर छ, 60 लाखभन्दा बढी नेपालीहरू विदेशमा छ। आज ती 60 लाखको घर परिवारसँग 81 सम्बन्ध विच्छेद गराइदियो। त्यसले गर्दा आज ठुलो घर परिवारमा चाहिँ खैला बैला छ। इभन मेरै परिवारमा हेर्ने पनि चाहिँ तपाईँको मेरो बच्चा अहिले एनआइसीमा छ, तर पनि म अहिले आन्दोलन कार्यक्रममा यो सहभागी भएँ, किनभने मेरो भाइ बहिनीले बच्चाको स्थिति के छ भनेर चाहिँ तपाईँको सोध्न नसक्ने स्थिति बन्यो। बल्ल आज बिहान सोध्यो, कति 4 दिन 5 दिनमा आज सोध्ने स्थिति बन्यो। यो खालको परिस्थिति बन्यो। कतिको व्यापार व्यवसाय चौपट बन्यो, तपाईँको कतिको लेनदेन हुन्छ, डिजिटल तपाईँको कारोबार हुन्छ, हरेक चिज हुन्छ। तपाईँको यही सबैलाई चाहिँ 81 यसरी गर्नु भनेको सरकारको चाहिँ यो गैर जिम्मेवारीपूर्ण हो। र अब तपाईँको यस्तै स्थिति आयो भने नेपाल संसार 100को स्पिडमा कुदो, हाम्रो देश नेपाल चाहिँ हामी 10को स्पिडमा मात्रै कुद्यौँ। यतिकै स्पिडमा कुदेर अब नेपालको विकास हुँदैन, हाम्रो समाजको विकास हुँदैन। आवश्यक पऱ्यो भने हामीले गम्भीर मोडमा निर्णय पनि लिन सक्नुपर्छ नेपाली जनताहरूले भन्ने कुरा यो आन्दोलनले शिक्षा दियो। हामी 100को स्पिडमा अब कुद्नुपर्छ। हामी धेरै पछाडि पऱ्यौँ, हामी 90 पछाडि परिसक्यौँ, हामी 10 मात्रै कुद्दैछौँ, संसार 100 कुदिसक्यो। त्यसले गर्दा हामी कमजोर भइसक्यौँ।
हस्, धन्यवाद अशोकजी।